अनि बडाहाकिमका टुरमा जानुभएको थियो।
ए
पछि उहाँ 9-10 बजीतिर आउनुभयो।
ए
अनि म समेत दुईजना अरू नेपालगञ्जका थिए।
हजुर।
अनि त्यहाँ मभन्दा सिनियर उनीहरू पनि काङ्ग्रेसी थिए। अनि हामीलाई पेस गरियो उहाँको अगाडि। त्यहाँबाट हामी जाँदा सायद गोली ठोक गोली ठोक भन्नुभयो उहाँले, यिनीहरूलाई गोली ठोक भन्नुभयो।
ए
भन्दाखेरि तिनीहरूले बिराए सरकार भनेपछि म सानै थिएँ, अब के भन्नु, कहिले नपरे मान्छे। अनि मैले पनि बिस्तारै बिराए सरकार भने जोडतोड गरिन्छ। काङ्ग्रेसको यस्तो बेला यस्तो भयो। अनि काङ्ग्रेसको एउटा रूप सिंह भन्ने थिए नेपालगञ्जमा,
हजुर।
तिनी अलि उग्र खालका थिए। तिनी गाउँ गाउँमा लुटपाट पनि मचाए, तिनले त्यहाँ गएर मचाए।
डाँकु टाइपका,
अनि भनौँ लुटेरा लुटेरा भन्ने, अब राजनीतिक लुटेरा त्यस्तो गरे।
अलि लुटेरा टाइपका। ए ए ए ए
तिनको पछि पछि लागेँ पनि म, मेरो साथी पनि थिए उनी।
हो हो अह
पछि उनी कम्युनिस्ट उसमा गए। अनि उनको पछि लागेपछि म चाहिँ त्यो लुटपाटमा थिइनँ, खालि पछि मात्रै लागेको।
थिएन।
अनि त्यस कारणले पनि लुटेरा भनेको हो कि भन्ने एउटा। र अर्को
त्यो अल्लारे टाइममा त्यो थट आउँथ्यो।
कुरा के थियो भने 7 सालमा जब यो भइसकेपछि, प्रजातन्त्र आइसकेपछि त्यो बेला रक्षा दल भन्ने उसबाट थियो। पहिले बर्माबाट आएका, बाक्सुबाट आएका जो भूतपूर्व सैनिकहरू थिए इन्डियाका, हाम्रो गोर्खा ब्रिगेडका, मतलब उनीहरू आएर पछि तिनीहरूले लुटपाटै गरे त्यहाँ गाउँ गाउँमा गएर लुटपाट गरे।
एउटा मोर्चाबन्दी भएको थियो। ए
लुटपाट गरेपछि ए काङ्ग्रेसीहरू त लुटपाट गर्ने पो रहेछ भन्ने भयो। भनेर तेरो घरमा काङ्ग्रेसी पसोस् भन्ने त्यो हिसाबले।
ए
अब अरू ठाउँ भन्छ भन्दैन, मलाई थाहा भएन। बीपीसँग राजा महेन्द्रको त्यति राम्रो पटरी थिएन जस्तो थियो त्यहाँ। उहाँलाई अब के कारणले हो, पहिले त बीपी बाबु भनेर राम्रै मानिबस्नुहुन्थ्यो राजा महेन्द्रले। पछि अब के कारणले कसैले केही एडभाइस गर्यो कि, तर भनाइ के छ भने जवाहरलाल नेहरूले बीपीलाई मान्नुहुन्थेन भन्ने भनाइ छ।
बीपी बाबु म भन्दा पपुलर हुन लाग्यो भनेर श्री 5 महेन्द्रलाई चाहिँ नि अलिकति भित्र खुन्दस थियो अरे भन्ने कुरा आयो। यो कुरालाई हजुरले कस्तो बुझायो?
र अर्को कुरा चुनावमा पनि डिफेक्ट भएको छ मलाई, मेरो विचारले। त्यो बेला चाहिँ नि chief election commissioner Subarna Shamsher Rana हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भने हाम्रो भौगोलिक परिस्थिति अनुसार फेज वाइज निर्वाचन गराउनु भयो।
ए कति फेजमा?
धेरै फेज, हरेक फेजमा निर्वाचन गर्दा रिजल्ट आउट गरिदिइहाल्यो।
ए
सबै फेज सिद्ध्याएर रिजल्ट आउट गरे अब त्यसको परिणाम सायद फरक पर्थ्यो कि हुन्थ्यो कि भन्ने।
नेभर नो, जे नै हुन सक्थ्यो,
अनि काङ्ग्रेसले जित्यो, त्यसपछि दोस्रोमा काङ्ग्रेसले जित्यो। यस्तो हुँदै गर्दाखेरि ए काङ्ग्रेसले जित्ने रहेछ भनेर अनि त्यसरी हुइप भयो कि भन्ने जस्तो मलाई लाग्यो।
त्यो व्हिप भयो। ए अहिले जुन स्टन गरेको थियो त्यतिखेर पनि एक प्रकारको स्टन भएछ।
तर सुवर्ण शमशेर पनि कस्तो हुन त उनी राणाजी हो, अलि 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 कस्तो कस्तो हुनुहुन्थ्यो उहाँ भने दरबारप्रति उहाँको ऊ थिएन, दरबारको आश गर्ने तर दरबारप्रति लोयल नभएको त्यस्तो मान्छे।
ए
त्यसो हुनाले सायद उहाँले डेलिबरेटली गरे हो कि अथवा अननोइङली गरे हो, त्यो त मलाई याद भएन। तर त्यस्तो गर्दा पनि रिजल्टमा केही फरक पर्यो कि जस्तो मेरो आफ्नो व्यक्तिगत अनुमान।
हजुरको बुझाइ। आज हामी एउटा अति नै अतुलनीय कभरेज गर्दैछौँ पोडकास्ट, र यो पोडकास्टमा हामीसँग अथवा यो नेपालसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व पूर्व सर्वोच्चको न्यायाधीश हुनुहुन्छ र अहिले अवकाश अथवा सर्वोच्चमा अवकाश प्राप्त गरेका न्यायाधीशज्यूहरूको एउटा अध्यक्ष पनि हुनुहुन्छ र पूर्व नेपाल ल क्याम्पसको डिन पनि हुनुहुन्छ र उहाँ एकदम सम्माननीय व्यक्तित्व हुनुहुन्छ। उहाँको पुरा नाम टोप बहादुर सिंह, सम्माननीय पूर्व न्यायाधीश। नमस्कार। हजुरलाई अलिकति के छ अहिले सन्चो, एउटा हामी जीवित इतिहासको विषयमा अलिकति आज सबै कुरा केलाउन तत्पर छौँ। के छ हजुरको अलिकति आफ्नो सानो परिचय र अलिकति केही बोलिदियो अनि म प्रश्नहरू राख्छु।
मेरो परिचय त हाम्रो वंश चाहिँ अब बझाङबाट आएको हो।
हजुर
त्यहाँबाट हामी दैलेख गयौँ। दैलेखबाट नेपालगञ्ज मेरो बुवा जागिरे भएको, म त्यहीँ जन्मेँ, नेपालगञ्जमा जन्मेँ, वहीँ पढेँ, बिए पास वहीँ गरेँ।
हजुर
त्यसपछि काठमाडौँमा आएर ल गरेँ। नेपाल ल क्याम्पस कलेज भन्ने थियो, साइन्स कलेज, इभिनिङ क्लासेस चल्थ्यो। त्यहीँबाट मैले बिएल पटना युनिभर्सिटीबाट एफिलिएटेड थियो, त्यहीँबाट मैले बिए पास गरेँ, बिएल पास गरेँ।
हजुर
र बिएल पास गरेपछि 17 सालमा, 2017 साल, यो 17 सालको घटना हुनुभन्दा केही अगाडि हामीले उसको वकालत गरौँ भनेर मैले लाइसेन्सको लागि एप्लिकेसन दिएको थिएँ, एप्लाई गरेँ बारको।
बारको लाइसेन्स। हजुर
त्यसपछि 17 सालको घटना भयो। अनि पुस 4 गते मैले एडभोकेटको लाइसेन्स प्राप्त गरेँ।
भनेपछि त्यो दिनदेखि पुस 4 गतेदेखि चाहिँ नि हजुर एउटा लिगल्ली अब लाइसेन्स, बार लाइसेन्स होल्डर जुन वकालत गर्नलाई चाहिँ नि पाइयो।
लिगल बार लाइसेन्स। त्यसपछि म वकालत गर्दै थिएँ। अनि 2020 सालमा नेपाल कानुन आयोग गठन भयो, त्यसको म सदस्य भएँ।
ल म अलिकति हजुरलाई पहिला कहाँबाट लैजान्छु प्रश्न भने त्यो जुन सानो इन्ट्रोडक्सन पाइसकेपछि 2007 सालमा जब नेपालमा राणा शासन पछाडि एउटा प्रजातन्त्र आयो, त्यतिखेरको तपाईँ एउटा साक्षी, तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो?
त्यो बेला म 16 वर्षको थिएँ,
16 वर्षमा हुँदाखेरि भनेपछि तपाईँ नेपालगञ्जमा हुनुहुन्थ्यो त्यतिखेर?
नेपालमा।
अनि भनेपछि खालि हामीले कस्तो खालको अनुभव छ अलिकति एक मिनटमा भन्नुहोस् न। त्यो जुन राणा शासन गयो अरे, प्रजातन्त्र आयो अरे, बिपी बाबुहरूले टङ्कप्रसाद आचार्यहरूले ल्याउनु भयो अरे भन्दा यहाँलाई कस्तो फिल भएको थियो?
मेरो बुवा, मेरो दाइ खड्गबहादुर सिंह नेपाली कङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ पछि नेपालगञ्जमा बाँके जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर
त्यस बेला के थियो भने राणा शासनकालमा उहाँ एक्जाइल हुनुभयो, सेल्फ एक्जाइल भएर अनि नेपालगञ्जबाट इन्डियाको रुपैडिया भन्ने स्टेसन छ, त्यहीँ गएर उहाँ बस्नुहुन्थ्यो।
ओके रुपडिया हजुर ओहो ए
म बेला मौकामा उहाँलाई, हाम्रो गाउँ त्यो बेला भङ्गोटना भन्ने गाउँ थियो, जोडिएको इन्डियाको बोर्डरमा, ठ्याक्कै बोर्डरमा गाउँ थियो।
हजुर ए
म चाहिँ भेष बदलेर देहाती जस्तो भएर त्यही गाउँबाट ठ्याक्क रुपैडिया जान्थेँ अनि दाइलाई भेट्थेँ। अनि उहीँ बस्ने पनि काङ्ग्रेसी कार्यकर्ताहरू निकै बस्नुहुन्थ्यो, त्यहाँ बस्ने उसमा हुनुहुन्थ्यो। अनि उहीँ भेष बदलेर आउने जमघट।
जमघट हुन्थ्यो। हजुरको त्यो फेसमा पनि एकदम त्यो मधुर मुस्कान आयो त्यो बेलाको भेटघाट संस्मरण गर्दाखेरि। ओके, 7 साललाई मैले त्यहाँ छोडिसकेपछि हामी यहाँ हाम्रो जो अहिलेको पुस्ताहरू, हामी जो हाम्रो पुस्ता र आज न्यू जेनेरेसन, अझ भन्नु मर्जी होस्।
अझ एउटा कुरा भन्नै बाँकी छ। त्यो त्यसरी चाहिँ भेट गरेकोमा त्यो बेला ध्रुव शमशेर, जग भेल ध्रुव शमशेर राणा बडाहाकिम भएर जानुभएको थियो।
हजुर हजुर
उहाँको सिआइडीले मलाई पत्ता लगायो, अनि यसले हो यसले काङ्ग्रेसमा यसो जान रहेछन् भनेर।
ए त्यो 16 वर्षको उमेरमा भेष बदलिँदा पनि। ए
अनि म पढेर जाँदै थिएँ घर, अनि बनाउने अड्डाको डिठा हुनुहुन्थ्यो त्यो बेला, एउटा विष्ट, नाम त अहिले याद भएन। उहाँले मलाई रोक्नुभयो, उहाँले चिन्नुहुन्थ्यो, मेरो बुवालाई पनि चिन्नुहुन्थ्यो। अनि बाबु बाबु यहाँ आउनुहोस् भन्नुभयो। गएँ, गएपछि तपाईँहरूले बडाहाकिम साहबले बोलाउनु भएको छ भनेर मलाई समातेर लगेर त्यहाँ लगेर थुनिदिए।
ए ए अच्छा, पहिलो लाइफमा कति घन्टा सेन्टेन्स, you're sentence कति घन्टा?
त्यहाँ सेन्टेन्स माने लगेर त्यहाँ राखेँ, उनी इन्टरोगेसनमा राखेँ।
ए ओके, इन्टरोगेसनमा पर्यो।
अनि बडाकिमका टुरमा जानुभएको थियो।
ए
पछि उहाँ 9-10 बजीतिर आउनुभयो।
ए
अनि म समेत दुईजना अरू नेपालगञ्जका थिए।
हजुर।
अनि त्यहाँ मभन्दा सिनियर उनीहरू पनि काङ्ग्रेसी थिए। अनि हामीलाई पेस गरियो उहाँको अगाडि। त्यहाँबाट हामी जाँदाखेरि गोली ठोक गोली ठोक भन्नुभयो उहाँले, यिनीहरूलाई गोली ठोक भन्नुभयो।
ए
भन्दाखेरि तिनीहरूले बिराए सरकार भनेपछि म सानै थिएँ, अब के भन्ने हो, कहिले नपरे मान्छे। अनि मैले पनि बिस्तारै बिराए सरकार भने जोडसोड गरिन्छ भने
बिन्ती भाउ चढाइयो।
मलाई केही गरेको थिएन।
ओके।
अनि खालि उनीहरूलाई गोली ठोक भनेको थियो।
ए
त्यसपछि लगेर रातभरि त्यहाँ राखेँ। हामी रातभरि त्यहाँ अदालतमा बस्यौँ, खाना नपिउन।
हजुर।
भोलिपल्ट बुवाले आएर कागज भरेर अनि मलाई छोडाएर लगेको। त्यो दुईटा हकमा के भयो मलाई थाहा भएन।
ए भनेपछि त्यतिखेरको त्यो 16 वर्ष अल्लारे जवानी भएको एउटा युवा, त्यो युवा त्यसरी एउटा नेपालमा एउटा प्रचलन थियो त्यतिखेर, तेरो घरमा काङ्ग्रेस छिरोस् भन्ने थियो होइन।
पहिले हो
यसको तपाईँको नजरबाट अनुभवबाट किन यो भाष्य आएको के थियो, अलिकति सर्टमा भनिदिनुहोस् न, हाम्रो यहाँ सुन्न चाहनुहुन्छ।
हो, त्यो बेला के थियो भनेदेखि काङ्ग्रेसको यस्तो बेला यस्तो भयो।
के हो यो काङ्ग्रेस?
अनि काङ्ग्रेसको एउटा रूप सिंह भन्ने थिए नेपालगञ्जमा।
ओके हजुर।
तिनी अलि उग्र खालका थिए। तिनी गाउँ गाउँमा लुटपाट पनि मचाए, तिनले त्यहाँ गरे मचाए।
ओके, डाँकु टाइपका,
अनि भनौँ न अब लुटेरा भन्ने अब हुँदैन, राजनीतिक लुटेरा त्यस्तो गरे।
अलि लुटेरा टाइपका। ए ए ए ए
तिनको पछि पछि लागेँ पनि म, मेरो साथी पनि थिए उनी।
हो अह
पछि उनी कम्युनिस्ट उसमा भए। अनि उनको पछि लागेपछि म चाहिँ त्यो लुटपाटमा थिइनँ, खालि पछि मात्रै लागेको।
थिएन।
अनि त्यस कारणले पनि लुटेरा भनेको हो कि भन्ने एउटा। र अर्को कुरा थियो।
त्यो अल्लारे टाइममा त्यो थट आउँथ्यो।
र अर्को कुरा के थियो भने 7 सालमा जब यो भइसकेपछि, प्रजातन्त्र आइसकेपछि त्यो बेला रक्षा दल भन्ने उसबाट थियो। पहिले बर्माबाट आएका, बाक्सुबाट आएका जो भूतपूर्व सैनिकहरू थिए इन्डियाका, हाम्रो गोर्खा ब्रिगेडका, मतलब उनीहरू आएर पछि तिनीहरूले लुटपाटै गरे।
एउटा मोर्चाबन्दी भएको थियो। ए
त्यहाँ गाउँ गाउँमा गएर लुटपाट गरे। लुटपाट गरेपछि ए काङ्ग्रेसीहरू त लुटपाट गर्ने पो रहेछ भन्ने भयो। भनेर तेरो घरमा काङ्ग्रेसी पसोस् भन्ने त्यो हिसाबले।
ए
अब अरू ठाउँ भन्छ भन्दैन मलाई थाहा भएन, नेपालगञ्जमा चाहिँ त्यस्तो
ए हजुरको अनुभव र हजुरको त्यो एउटा ठाउँमा त्यो एउटा क्रियाकलाप भएको थियो, त्यस कारणले हजुरको बुझाइ त्यहाँ त्यो भयो।
हो हो, नेपालगञ्जमा त्यस्तो थियो।
ओके, ठिक छ। उसपछि अब 2007 साललाई हामीले छोडेर हजुर अलिकति अब 17 सालमा, 17 साल पौष 1 गते जब श्री 5 महेन्द्रले प्रत्यक्ष शासन लिँदा कङ्ग्रेसीहरूलाई अथवा राजनैतिक दलहरूलाई प्रतिबन्ध गराइदिएर होइन, अब चाहिँ यो देशमा यो खालि विभिन्न दलको कारणले गर्दा जहिले पनि अव्यवस्थापन भयो र राम्रो व्यवस्थापन एउटा पञ्चायती व्यवस्था ल्याउँछु भनेर उहाँले गर्नुभयो। अब यहाँको नजरियामा, यहाँको बुझाइमा त्यतिखेर त 17 सालमा तपाईँ कति वर्षको हुनुभयो? मेरो विचारमा 27 होइन त? 27 वर्षको एउटा कलेजको ठिटो, अलिकति मच्योर भइसकेको, के
27 होइन, म चाहिँ अब 16 वर्ष त्यो थियो।
7मा 16 भनेपछि 27, म हजुरको त्यो एज पनि गनिरहेको छु नि।
ए 16 10 25 26।
27 वर्षको एउटा अब म्याच्योर, अब वकालती पनि गरिरहेको के लाग्यो हजुरलाई?
हो, त्यो बेला के थियो, म चाहिँ 15 सालमा यहाँ काठमाडौँमा आएँ।
यो त्यो अलिकति अनुभव सुनौँ। ओहो, कति रमाइलो छ होला।
बिएल गरेँ, मैले लाइसेन्स पाइसकेको थिएँ। अनि 15 सालमा जब म यहाँ आएको थिएँ, काङ्ग्रेसको उँभो चुनाव भयो।
चुनाव भएर काङ्ग्रेस पहिलो आम चुनाव 7 सालदेखि त्यो 15 सालसम्म गोलमाल गोलमाल भइरहेको थियो।
नेपालमा पहिलो आम चुनाव, आम निर्वाचन भयो।
भने ट्रान्जिसन
कहिले मातृका बन्ने, कहिले बीपीको सिफारिस हुने, कहिले केआई सिंह बन्ने।
अनि
ओके, एनिवे
कहिले चाहिँ टङ्कप्रसाद आचार्य भन्ने भएर यस्तो किसिमको अस्थिर अवस्था भइरहेको थियो।
बने हजुर।
कहिले राजाले लिने भइरहेको थियो। त्यसपछि चाहिँ संविधान आयो, 2015 सालको संविधान आयो।
आयो।
संविधान आएपछि त्यही संविधान अन्तर्गत चुनाव भयो, आम चुनाव, पहिलो आम चुनाव नेपालमा मुलुकमै भयो।
आम चुनाव पहिलो नेपाल मुलुकमै। हजुर
भएपछि काङ्ग्रेस पार्टी चाहिँ त्यो बेला 74 सिट ल्याएको थियो अभूतपूर्व उसमा भन्दाखेरि मोर देन 2%मा अलिकति कम, अलिकति उसमा ऊ कम थियो, थोरै कम, करिब करिब त्यहीँ पुगेको थियो।
हजुर। ओके।
त्यो भएपछि अब बीपी बाबुलाई तर एउटा कुरा के थियो भने त्यो बेला बीपीसँग राजा महेन्द्रको त्यति राम्रो पटरी थिएन जस्तो थियो त्यहाँ। उहाँलाई अब के कारणले हो, पहिले त बीपी बाबु भनेर राम्रैसँग मानिबक्सिन्थ्यो राजा महेन्द्रले, पछि अब के कारणले कसैले केही एडभाइस गर्यो कि, तर भनाइ के छ भने जवाहरलाल नेहरूले बीपीलाई मान्नुहुन्थेन भन्ने भनाइ छ। खास गरी के छ भने बीपी बाबु जयप्रकाश नारायणको
हजुर,
उसको के भन्थ्यो नि समर्थित, त्यो बेला जयप्रकाश नारायणले समाजवादी पार्टी खोल्नु भएको थियो र बीपीको नारा पनि समाजवादी थियो हुनाले।
समर्थित। ए भनेपछि यसरी भन्न मिल्छ श्रीमान, यो राजा महेन्द्रप्रति महेन्द्रको पनि विश्वासिलो पात्र बनेनन्, जवाहरलाल नेहरूको पनि विश्वासिलो पात्र बनेनन्।
हजुर हो,
तर एउटा कुरा हामीले इतिहास पढ्दा जब बीपी बाबुले यो प्रत्यक्ष निर्वाचित भइसकेपछि उहाँले प्रधानमन्त्री भइरहँदा बेलामा जवाहरलाल नेहरू स्वयं आएर उहाँको त्यो प्रधानमन्त्रीको जुन शपथ खाने बेला उहाँ हुनुहुन्थ्यो साँच्ची भन्ने कुरा छ नि, के हो त त्यो?
होइन शपथको बेलामा त आउनु भएको
6 दिन पछाडि आएको, 5 दिनपछि।
पछि चाहिँ बीपीको टाइममा राजकीय भ्रमणमा चाहिँ आउनुभएको थियो, शपथमा आएको होइन।
ए अच्छा, यो महेन्द्रसँग चाहिँ नि, राजा महेन्द्रसँग म अलिकति जान्न चाहेँ, तपाईँको विचारमा के लाग्छ यो दुईजना टसल एकचोटि पोखरा पनि कार्यक्रममा अनि हामीले के पढ आइरहेछ आलेखमा भने बीपी बाबु म भन्दा पपुलर हुन लाग्यो भनेर श्री 5 महेन्द्रलाई चाहिँ नि अलिकति भित्र खुन्दस थियो अरे भन्ने कुरा आयो। यो कुरालाई हजुरले कस्तो बुझायो?
हुन त के थियो भने एउटा कुरा माने अब यो कुनै आधिकारिक होइन, एउटा कुरा के थियो भने राजा महेन्द्रलाई सायद त्यो बेला के भ्रम रहेछ भने काङ्ग्रेसले त्यति मेजोरिटी ल्याउँदैन भन्ने सायद भ्रम रहेछ।
ए
र अर्को कुरा चुनावमा पनि डिफेक्ट भएको छ मलाई मेरो विचारले। त्यो बेला चाहिँ नि चिफ इलेक्सन कमिसनर सुवर्ण शमशेर राणा हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भने हाम्रो भौगोलिक परिस्थिति अनुसार फेज वाइज निर्वाचन गराउनु भयो।
ए कति फेजमा?
धेरै फेज, मलाई लाग्छ 5-6 फेज नै थियो कि क्या, तर फेजमा निर्वाचन गरेको थियो, अल राइट ओके। तर भयो के भने हरेक फेजमा निर्वाचन गर्दा रिजल्ट आउट गरिदिइहाल्यो, सबै फेज सिद्ध्याएर रिजल्ट आउट गरे अब त्यसको परिणाम सायद फरक पर्थ्यो कि हुन्थ्यो कि भन्ने।
ए नेभर नो, जे नै हुन सक्थ्यो,
अनि काङ्ग्रेसले जित्यो, त्यसपछि दोस्रोमा काङ्ग्रेसले जित्यो, यस्तो हुँदै गर्दाखेरि ए काङ्ग्रेसले जित्ने रहेछ भनेर अनि त्यसरी हुई भयो कि भन्ने जस्तो मलाई लाग्यो।
त्यो व्हिप भयो। ए अहिले जुन स्टन गराएको थियो त्यतिखेर पनि एक प्रकारको स्टन भएछ।
हो, तर सुवर्ण शमशेर पनि कस्तो हुन त उनी राणाजी हो, अलि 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 कस्तो कस्तो हुनुहुन्थ्यो उहाँ, भने दरबारप्रति उहाँको ऊ थिएन, दरबारको आश गर्ने र दरबारप्रति लोयल नभएको त्यस्तो मान्छे।
ए
त्यसो हुनाले सायद उहाँले डेलिबरेटली गरे हो कि अथवा अननोइङली गरे हो, त्यो त मलाई याद भएन।
तर त्यस्तो गर्दा पनि रिजल्टमा केही फरक पर्यो कि जस्तो मेरो आफ्नो व्यक्तिगत अनुमान बुझाइयो।
हजुरको बुझाइ। ओके, अब मैले यसरी गएँ, 17 सालको जुन त्यो राजा श्री 5 छुट्यो।
अनि एउटा त तपाईँको प्रश्नको जवाब दिने बाँकी छ।
Okay please.
अनि बीपी र महेन्द्रको किन यसको हो भन्ने कुरा टसल किन भयो भने एक त बाहिरी कारण पनि भयो, खास गरी जवाहरलाल नेहरू नै यसको ऊ हुनुहुन्छ जस्तो लाग्यो मलाई, र उहाँकै सरसल्लाहबाट पनि यो कदम चालिएको जस्तो मलाई लाग्छ।
टसल कसरी किन भयो?
किनभने 17 साल भएपछि पहिलो व्यक्ति जवाहरलालले रिकगनाइज गर्नुभएको थियो यो व्यवस्थालाई,
हजुर,
त्यो पनि कारण थियो। दोस्रो कुरा के थियो भने यहाँले भने जस्तो पपुलारिटीमा पनि मभन्दा बीपी पपुलर हुनुभयो भन्ने, अब हुन त राजा महेन्द्र पनि महत्त्वाकाङ्क्षी,
अनि इन्सिक्युरिटी फिल पनि भयो कि भन्ने कुरा छ।
इन्सिक्युरिटी फिल पनि भयो। किनभने अर्को कुरा के थियो भने म बीपीको त्यो भाषणहरूमा पनि पुगिरहन्थेँ, त्यो बेलामा विद्यार्थी काल पनि थियो, मलाई इन्ट्रेस्ट पनि थियो भाषण सुन्नेहरूमा।
ओहो,
अनि बीपीको भाषण प्रधानमन्त्री हुँदाखेरि उहाँले लैनचौरमा ठाउँ ठाउँमा भाषण गर्नुभयो। लैनचौर भने त कस्तो भने त्यो बेला त खुला थियो, अहिले जस्तो ऊ गरे
लाइनचौर भनेको यो अहिले दुग्ध विकास संस्थान भएको ठाउँलाई लाइनचौर भन्छ होइन?
हो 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 लैनचौर अझै पनि भन्छ, त्यहाँ चौरै थियो, ठुलो चौर, त्यो स्कुल थियो, अनि त्यहाँ चाहिँ भाषण गर्ने सबैले गर्थे। अनि त्यो बेला उहाँले के भन्नु भन्दा दरबारले हस्तक्षेप गर्यो, दरबारले हस्तक्षेप गर्यो भनेर भाषण गर्नुहुन्थ्यो। दरबारले काम गर्न दिएन, हस्तक्षेप गर्यो भने हुन्छ। बीपी अनि महेन्द्र सरकार चाहिँ विदेश गएको बेला, सरी भएको बेला ऋषिकेश शाह राजदूत अमेरिकामा न्युयोर्कमा हुनुहुन्थ्यो, युएनमा।
हजुर,
अनि ल मैले के हस्तक्षेप गरेर मलाई यसरी बीपीले हस्तक्षेप गर्यो भन्नुहुन्छ भनेर पनि गुनासो पनि गरिबक्स्यो। अब राजा यस्तो छ, मलाई के लाग्यो भने त्यो बेला बीपी बाबुमा पनि एउटा इमेच्युरिटी थियो कि जस्तो लाग्यो मलाई। किन उहाँ पनि मैले जितेर आएँ, जितेर आएपछि जनता मेरो साथ, म पपुलर प्रधानमन्त्री भएँ, पपुलिस्ट भएँ म भन्ने त्यो पनि ऊ थियो।
युवा पपुलिस्ट भन्नुहुन्थ्यो आफूले आफूलाई। हजुर,
अब राजा भनेको त के हो र, उयो आर्मीले चलाएको त हो नि भन्ने त्यो पनि ऊ हो जस्तो लाग्यो। दोस्रो दुई टक्राउ गर्ने त बीपी महेन्द्र होइन, बीपी नै हुन्छ जस्तो मलाई लाग्यो। त्यहाँ उसमा कि गर्दाखेरि साँच्चै वास्तवमा हुनु पनि एउटा जङ्गलमा दुईवटा शेर बस्न सक्दैन भने जस्तै त्यस्तै भयो जस्तो लाग्यो मलाई। यहाँ
ल, एकदम इतिहासको पानाबाट हामी एउटा संस्करणलाई सक्यौँ। अब श्रीमान, अब अर्को संस्करणमा जाउँ। तपाईँलाई पहिला मैले सोधेँ व्यक्तिगतमा, कानुनको विद्यार्थीबाट तपाईँ कानुनको अधिवक्ता बन्नुभयो पहिला, कति सालको कुरा हो यो?
17 साल
17 सालमा। ओहो, भनेपछि पुस 1 अगाडि कि पुस 1 पछाडि?
पुस 4 गते मैले पाएको हो,
ए, भनेपछि 1मा प्रजातन्त्र सकियो होइन, पञ्चायत व्यवस्था सुरु हो भने 4मा
एक पछि एक हो मैले पास गरेर लाइसेन्सको लागि एप्लाई गरेको थिएँ। पुसको बेलामा उ थियो, जाडो महिना थियो, बादल लागेको थियो, डुम्मा बादल लागेको थियो।
ए
म चाहिँ सिरक ओढेर सुतेँ दिनभरि, दिनभरि फोन आएको होइन, फोन सोन कहाँ थियो त्यो बेला।
फोन आयो। ए
दिनभरि सुतेँ। सुतेपछि साँझ म चाहिँ नयाँ सडकमा पेपर लिन जान्थेँ।
ए
त्यहाँ साँझ गएँ, पेपर होइन, विदेशी गोर्खापत्र पढिन्, विदेशी पत्रहरू, टाइम्स अफ इन्डिया भयो, स्टेट्सम्यान भयो
पेपर भने चाहिँ गोर्खापत्र आउँदैन? ए हिन्दुस्तानहरू के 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 आउँथ्यो अरे होइन?
त्यो बेला, अनि नेपाली पत्र पत्रिकाहरू पनि हुन्थे, ती सब मैले किनेर ल्याउँथेँ, पढ्थेँ।
ए ए
अनि साँझ मेरो रुटिनै त्यही थियो, साँझ जाने, त्यहाँ जान्थेँ। त्यो दिन चाहिँ अलि वातावरण अर्कै देखेँ मैले, मलाई थाहा थिएन, अर्कै देखेँ। सब मान्छे ग्रुप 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 झुम्मिएर बसेका थिए।
यो पुस 1 को कुरा गर्दै होइन?
पुसमा 1 गते, 1 गते साँझ पख त्यहाँबाट के भएछ आज भनेर मलाई थाहा थिएन।
हजुर,
अनि सोधेँ एउटालाई, एउटा अपरिचित मान्छेलाई, यो आज के यस्तो के हो भने, तपाईँलाई थाहा छैन भने। के भयो भने, राजा महेन्द्रले त बिपीहरू सबै मन्त्रीहरूलाई थुनिबक्स्यो, पार्लियामेन्ट भङ्ग गरिबक्स्यो, प्रत्येक शासन दिइबक्स्या छ, दिइबक्स्यो आज भनेर भनेपछि मलाई डर लागेर आयो।
प्रत्यक्ष शासनमा आइबक्स्यो।
त्यसपछि भागेँ म त्यहाँबाट
बसाइ कहाँ थियो त्यतिखेर? यहीँ कमल पोखरी।
कमल पोखरी। यहाँ त म पछि धेरै पछि
ल ओके। अब उसभएदेखि हजुरले अधिवक्ता कति वर्ष काम गरी?
अधिवक्ता त मैले भनौँ न
पुस 4 गते 2017 पछाडि कति?
17 पछि 3 वर्ष त्यो काम, त्यो बेला राम्रै मेरो चलिरहेको
एकैचोटि सर्वोच्चको न्यायाधीश भइयो कि जिल्ला तहबाट गइयो?
होइन। म एकैचोटि होइन, म पहिले क्षेत्रीय अदालतमा भएँ।
ए क्षेत्रीय अदालत भन्ने चलन थियो।
त्यो बेला क्षेत्रीय अदालत 5वटा क्षेत्रीय अदालत थियो, अनि मध्यमाञ्चल क्षेत्रीय अदालतमा म चाहिँ 43 सालमा 2043 साल असार 25 गते मध्यमाञ्चल क्षेत्रीय अदालतको न्यायाधीश भएँ।
ए ओके।
भएर त्यहाँ मैले 11 वर्ष काम गरेपछि बल्ल सर्वोच्च गएको।
ल अधिवक्ता, त्यसपछि क्षेत्रीय न्यायाधीश र सर्वोच्चको न्यायाधीश।
होइन, त्योभन्दा अगाडि म डिन थिएँ नि
ए ल क्याम्पसको डिन, नेपालको यो प्रदर्शनी मार्गको ल क्याम्पसको डिन कति वर्ष त्यहाँ?
30 साल। हो हो, अनि त्यहाँ पनि बसेँ म 11 वर्ष बसेँ।
ओके। ल यो चारवटा चिजलाई हवाला गर्दा म एउटा एकदमै यो अलिकति महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। हजुरलाई जे लागेको छ त्यही मर्जी हुँदा हुन्छ। एउटा कानुनको अधिवक्ता, न्यायाधीश र कलेजको डिन पनि 2017 साल पुस 1 लाई हेर्दा भनिन्छ त्यो काल चाहिँ एउटा श्री 5 महेन्द्र अहिले आइरहेछ यो मफसलमा एउटा स्वर्णिम युग थियो। त्यसैमा कल कारखाना खोलेको थिए 40-42वटा, त्यो एकदमै राम्रो प्रत्यक्ष शासन थियो, बाटाघाटा खोलेका थिए भन्ने एक थरी छन्। र एक थरी चाहिँ नि होइन, हामी गरिबलाई झन् गरिब बनाउने चाहिँ एउटा राष्ट्रिय राजाहरू अथवा त्यो सन्तानहरू भन्ने आउँछ। हजुरलाई के लाग्छ यो समयमा आउँदा इतिहासको पाना पल्टाउँदा?
म चाहिँ स्वतन्त्र व्यक्ति, म कुनै पार्टी सार्टीमा लागेको होइन।
ओके,
तर के थियो भने
अलरे टाइममा कङ्ग्रेसको अलिअलि यताउतामा हिँड्यो।
पहिले सुरुमा केटकेटीमा म विद्यार्थी कालमा थिएँ।
ओके, सुन्ने ओर्ने गरियो।
पछि मलाई काङ्ग्रेसमा पनि घृणा भयो।
ए
घृणा भएको कारण पनि भनौँ,
भनौँ प्लिज।
के भयो भनेदेखि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले इन्डियन फौज मगाउनु भयो हामी कहाँ, ए नेपालगञ्जमा पस्यो।
ए यहाँ त भाष्यको निर्माण भएको थियो भने इन्डियन फौज चाहिँ उनीहरू जबरजस्ती आएको भन्ने थियो, होइन?
होइन होइन, मातृकाले बोलाएर आयो, त्यो मलाई थाहा थिएन।
मातृकाले ल्याएका। ओके।
म पढेर स्कुल जाँदै थिएँ, त्यहाँबाट इन्डियन पुरा उसको साथमा ड्रेसमा हात हतियार लिएर त्यहाँ उसमा नेपालगञ्जको उभिएको पुरै लाइन उभिएको देखेपछि ल इन्डियाले हमला गरेछ क्यारे भन्ने लाग्यो मलाई।
ए कतिजना जति अन्दाजी?
निकै आएको फौज नेपालगञ्जभरि गाउँ गाउँ गएर लुटपाट गऱ्यो नि त त्यहाँदेखि पछि धुमधामसँग
निकै नेपालगञ्जभरि। त्यतिखेर मातृका बाबु छ नि प्रधानमन्त्री थिए।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
ओके।
त्यसपछि चाहिँ मलाई अनि काङ्ग्रेस, अनि मैले पनि ओहो हामी त सार्वभौम, राणाजीले राज्य गरेको भए तापनि हामी सार्वभौम थियौँ, अङ्ग्रेजले पनि हामीलाई केही चबाएको थिएन, त्यस्तो अवस्था थियो। अहिले त के काङ्ग्रेस आएपछि त काङ्ग्रेसले त हाम्रो देशै बेच्यो भन्ने, देशै बेच्यो जस्तो मलाई लाग्यो, हुन पनि हो।
अस्मितै गयो। त्यही भएर हजुरलाई हेट लाग्यो,
त्यसपछि मैले काङ्ग्रेस पार्टीलाई हेट गरेँ अनि काङ्ग्रेससँग सम्बन्धै मैले उ गरेँ, स्वतन्त्र अनि उसमा अलिअलि लेफ्टतिर मेरो थियो।
त्यही भएर स्वतन्त्र बसियो। ल अब यसैमा आउँ। अब यो
कम्युनिस्ट पार्टी चाहिँ बरु राष्ट्रवादी हो कि भन्ने थियो।
बुझाइ।
पुष्पलाल हुनुहुन्थ्यो त्यो बेला।
ए ए ए
पुष्पलालसँग त भेटघाट पनि भयो, उहाँको घरमा जान्थेँ पनि, उ गर्थेँ।
ओके।
अनि पछि म स्वतन्त्र धेरै पछि कम्युनिस्ट पार्टीबाट पनि अलग भएर होइन यो पार्टीसँग लाग्नु म पढ्नुपर्छ भनेर अनि बल्ल म पढ्न थालेँ।
अनि अदालती प्रक्रियामा गयो।
अदालती होइन कि सुरुमा सामान्य पढाइ।
हजुर, मैले बुझेँ त्यो। हजुर, अब एकचोटि अघि मेरै प्रश्नलाई फेरि हामी ड्र्याग गरौँ। साँच्चीकै त्यतिखेर यो स्वर्णिम युग थियो?
17 सालको कुरा
17देखि अब हामी अलिकति 47 सालमा 46सम्म नै जाउँ न।
अर्को के भयो भने एउटा के भयो भने अरूभन्दा पनि अब अहिले वास्तवमा स्वर्णिम युग थियो थिएन भन्ने कुरा त्यो बेला मान्छेले अब अहिले काल हेरेर भन्न थालेको होला।
हजुर, होला
अहिले 46 सालदेखि यहाँ बहुदलीय व्यवस्था आयो।
हो,
त्यो बेला चाहिँ नि अन्तरिम कालमा पनि, सङ्क्रमण कालमा पनि बहुदलीय व्यवस्था थियो। सधैँ सधैँ गोलमाल, पार्टीहरूको बिचमा गोलमाल गोलमाल, पार्टीले फुटाउने फुट्ने ऊ गर्ने भन्ने त्यस्तो भद्रगोल थियो।
भद्रगोल।
कुनै कुनै स्टेबिलिटी नै थिएन, त्यस्तो थियो। र विकासको नाम केही पनि थिएन, कसैले मौकै पाएको थिएन।
हजुर,
17 साल राजाले महेन्द्रले दिएपछि त्यसपछि 19 सालमा संविधान आयो, नेपालको संविधान। संविधान आएपछि राजाले चाहिँ पूर्व पश्चिम राजमार्गको घोषणा गरिबक्स्यो र पूर्व पश्चिम राजमार्ग विकासका धारहरू सुरु भयो।
मतलब विकासका धारहरू सुरुवात भए।
र उहाँले चाहिँ अब त्यो बेला हाम्रो हैसियत त थिएन, तर उहाँले आह्वान गरिबक्स्यो। इन्डिया, बिलायत, रुस सबैले मद्दत गरे। मद्दत गरेर पूर्व पश्चिम राजमार्ग
तर इन्डिया त यसको विरोधी थियो होइन र, पूर्व पश्चिम राजमार्गको महेन्द्र हाइवेको त
हो। पहिले ऊ थियो त्यहाँ, त्यो इन्डिया चाहिँ विरोधी थिएन, इन्डियाले बनाउनु खोजेको थियो।
फुल्ली सपोर्ट थिएन।
तर पछि चाहिँ के भयो भने उता पश्चिम खण्ड बाँकी थियो, पुलहरू बनेका थिएनन्।
ए
अनि राजीव गान्धीले अलिक मन गरेका थिएन। राजीव गान्धी प्रधानमन्त्री आए, वीरेन्द्रको टाइम थियो, मन गरेका थिएन। त्यसपछि वीरेन्द्र सरकारले चाइनालाई बक्स्यो,
ए
चाइनाले ठेक्कै दियो। ठेक्का लिएपछि बल्ल राजीव गान्धी अब चाइनिज आउने भयो भनेपछि हामी बनाउँछौँ भनेर अनि बल्ल उनी आएका हुन्। अनि चाइनिजसँग ठेक्कै तोड्नु पऱ्यो राजाले, तर चाइनिजले केही उ गरेन।
ए
अरू भइदिए अब त सायद गुनासो पनि गर्थ्यो। चाइनासँग चाहिँ रिलेसन बहुतै राम्रो थियो।
भनेपछि हामी अलिकति 2-3 सेन्टेन्समा हजुरको दृश्य र दृष्टान्तमा यो पञ्चायत डेमोक्रेसी एउटा साँच्चैको स्वर्णिम युग थियो या थिएन?
अर्को कुरा के थियो भने पञ्चायत डेमोक्रेसीमा बोल्ने स्वतन्त्रता थिएन,
ओके।
तर अरू किसिम चाहिँ नि के थियो भने स्वर्णिम युगै जस्तो थियो। किनभने त्यहाँ शान्ति, सुरक्षा, आनन्द, हामी पनि रात बिरात घुम्न ओर्न पनि धक मान्नु पर्थेन। म राति 11, 12, 1, 2 बजे पनि म बाहिरबाट आएर घरमा आउँथेँ, एक्लै हिँड्थेँ, काहीँ कुनै बडो सेक्युरिटी फिल भएको थियो कि सबैलाई, मलाई मात्रै होइन सबैलाई त्यस्तो थियो। सेक्युरिटीको हिसाबले पनि थियो, विकासको हिसाबले पनि। त्यो बेला 32वटा कल कारखाना उद्योग धन्दा खुले। पछि बहुदल आएपछि ती सम्पूर्णलाई समाप्त पारियो। हेर्नुहोस्
तर यहाँनिर त कङ्ग्रेसले के भाष्य निर्माण गर्यो भने नि श्रीमान, र जस्तै गभर्मेन्टले अथवा G2 यो जुन G2G अथवा हाम्रो छ भने गभर्मेन्टले गभर्मेन्ट अरू चिजहरू जस्तै उद्योग धन्दा इन्डस्ट्रीहरू खोल्नु हुँदैन भनेर चाहिँ नि त्यो भाष्य निर्माण गरेर सबै बेच्दै होइन, गभर्मेन्टले घाटा खाने नाफा खाने बेच्ने अथवा त्यो सामान बेच्ने काम होइन, यो त उद्योगपतिहरूले गर्ने भन्ने टाइपको कुराहरू निकालेर यो जति पनि श्री 5 महेन्द्रले लिएर आएका जस्तै त्यो कल कारखानाहरू सबै अहिले इतिहास बने।
हो, त्यो के भयो भने पछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएर आएपछि उहाँले चाहिँ यो भाष्य निर्माण गर्नुभयो। वास्तवमा त्यो बेला राम्रो, अब जनकपुर कारखाना पनि राम्रो गइरहेको थियो, रबर कारखानाले पनि राम्रो गरिरहेको थियो, गोरखकाली रबर उद्योग राम्रो गरिरहेको थियो, उता भृकुटी कागज कारखानाले पनि राम्रै गरिरहेको थियो, अरू बेला सबैले राम्रो गरिरहेको थियो त्यो बेला।
गोरखकाली राम्रै भएको थियो।
अब पछि चाहिँ के भयो भने अब वीरेन्द्रको टाइममा अलिकता त्यो मलाई लाग्छ प्रशासकीय इफेक्ट भएर हो कि के हो, त्यसले गर्दाखेरि पछि अलिक ऊ हुन थाल्यो र त्यसैलाई नै भाष्य बनाए। वास्तवमा के हो भनेदेखि उनले के गर्नुपर्ने थियो भने त्यसलाई निजीकरण गरेर कम्पनी खोलेर कम्पनीको रूपमा पठाएको हुन्थ्यो। धमाधम बेच्नुभयो उहाँले। बिर्कुटी कारखाना पनि त्यस्तै बेच्नुभयो, रबड पनि त्यस्तै बेच्नुभयो, बाँसबारी जुत्ता पनि त्यस्तै बेच्नुभयो।
बाँसबारी जुत्ताका छाला जुत्ता गयो।
त्यो गर्दाखेरि अनि मलाई के लाग्यो भने अब त्यो बेला हाम्रो अब यङ माइन्ड भनौँ न, यङ एजको माइन्डमा के लाग्यो भने ओहो यिनीहरू त देश बेचुवा पो रहेछन् जस्तो भयो त्यहाँ। किन एक त काङ्ग्रेससँग
देशका स्रोत र साधन बेचुवाहरू।
हो स्रोत साधन बेचुवा रहेछन्, यिनीहरू देशको भलो गर्न आएका रहेछन्। र वास्तवमा अब त्यसै भन्न मलाई विरोधी भन्लान् मान्छे भन्लान्। अब अहिले भनौँ न 46 सालदेखि अहिलेसम्म, अहिले हामी यत्रो लामो अवधिमा आयौँ, हामी गणतन्त्रमा पनि आयौँ, मैले राजतन्त्र पनि देखेँ, सबै कुरा देखेँ, प्रजातन्त्र देखेँ, गणतन्त्र पनि देखेँ, धेरै देखिरहेको छु,
तिनवटा राष्ट्रपति त भोगिसक्नुभयो।
तिनवटा राष्ट्रपति पनि भोगिसकेँ। तर यिनको बेलामा जनताको लागि केही भएकै जस्तो मैले देखिरहेको छैन।
ल म एउटा हजुरलाई जसलाई एउटा आरोपमा लागेँ, 2036 सालको जनमत सङ्ग्रह भइरहँदा यहाँ के न्यायाधीश हुनुहुन्थ्यो
होइन, म त्यो बेला क्याम्पस चिफ थिएँ।
क्याम्पस चाहिँ भनेपछि यो कानुन बनाउनेहरूले नै यहाँको फेरि मैले दृष्टान्त सुन्न चाहेँ, धेरै अञ्चलाधीशहरू, कानुनविदहरू, प्रशासकीयहरूले, सचिवहरूले बीपी बाबुको त्यो चाहिँ नि जुन यो पञ्चायत भर्सेस बहुदल भन्ने थियो नि होइन, बहुदललाई चाहिँ नि पुरै धाँधली एउटा भाष्य वर्ड नेपालमा त्यो गरेर चाहिँ नि के त भन्दाखेरि पञ्चायती व्यवस्था राम्रो भनेर जनताहरूमा चाहिँ नि एउटा भ्रम छरेर गए।
हो
त्यसमा तपाईँहरूको पनि साथ थियो अरे भन्ने कुराहरू एउटा आएको छ। के हो यसको अलिकति सत्य तथ्यको लागि?
होइन, हामीहरूको साथ त थिएन, तर स्वतन्त्र रूपमा हामी थियौँ।
तपाईँ त एउटा स्वतन्त्र कलेज चलाइरहनु भएको थियो।
वास्तवमा त्यो विरोधीहरूले उ गरे पनि हो र केही चिज चाहिँ नि अब उसमा भोटिङको बेलामा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ
यो चाहिँ नि चरण भएको थियो कि थिएन? चरण एकै चरणमा भयो कि चरण चरणमा भएको थियो पनि?
एकै चरणमा
एकै चरणमा भयो। त्यो 15 सालवाला कहानी दोहोरिएन।
सबै भएन, एकै चरणमा भएको थियो। र अर्को के थियो भने वास्तवमा अब मुवा बडा महारानीको इच्छा,
मुवाबाट महारानी भनेपछि रत्न।
रत्नको चाहिँ इच्छा के थियो भने महेन्द्र सरकारले ल्याइबक्सेको हो, पञ्चायतले जित्नुपर्छ भन्ने उहाँको इच्छा थियो एउटा।
ओके
वीरेन्द्रको चाहिँ नि त होइन, अब जनताले जे भन्छन् भन्ने वीरेन्द्रको त्यो थियो भने उहाँको चाहिँ हुनुपर्छ भन्ने थियो। त्यो आधारमा चाहिँ सूर्यबहादुर थापालाई ल्याइयो भन्ने थियो भने, तर वास्तवमा जो पहिलेका पुराना खालका मान्छे, नयाँ जो अहिले भर्खरका यङ जेनेरेसन पार्टीवाला हो भने बहुदलतिर लागे, जनहरू पनि लागे।
ओके,
तर पुराना हामी जस्ता जसले हामीले त्यो बेलाको बहुदल पनि देखेका छौँ, साधारण जनता, अब हामी पनि साधारण जनता निर्दलतिर लाग्यौँ,
साधारण जनताहरू निर्दलतिर लागे होइन, बहुदल र निर्दल भन्ने वर्ड थियो नि होइन।
हामी पनि निर्दलतिर लाग्यौँ, निर्दल लाग्यौँ, पछि उसमा पनि लागे।
हजुर,
अब राजावादी भनाउँदाहरू पनि लागे। पहिले पुराना पुराना त सब राजावादी थिए।
भनेपछि अहिले फेयर इलेक्सन भयो भन्ने बुझाइ छ हजुरको 36 साल
अब इलेक्सन त फेयर भयो, इलेक्सनमा त गोलमाल भएन, तर काउन्टिङमा चाहिँ अब सूर्यबहादुर थापाले के गोलमाल गरे कि त्यो ईश्वर जान चाहिँ त्यो बेला आरोप त यो धाँधली भयो भन्ने भयो।
भएन।
वास्तवमा के छ भने सबैको भाष्य हारेपछि धाँधली भयो भन्ने चलन त हुन्छ हुन्छ।
हो, त्यो त छ। ल उसो अब एकदम राम्रो कुरा हुँदैछ।
तर
हामी अलिकति इतिहासका पानाहरूलाई पनि पल्टाउँदै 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 अब हामी जान्छौँ 2046 सालमा। 2046 सालमा हजुरको के थियो? मतलब कलेज छोडेर क्षेत्रमा या कुन स्तरमा?
46 सालमा म न्यायाधीश भइसकेँ, म क्षेत्रीय अदालत।
क्षेत्रीय अदालतमा। ओके। त्यो एउटा प्रवीण गिरीले एउटा समाचार पढ्नुहुन्छ, केही मुखुन्डा ओढेका मान्छेहरू आएर भनेर 46 सालमा हामीहरूलाई यो अहिले पनि रेकर्डमा छ त्योहरू। कस्तो थियो श्रीमान त्यतिखेर 46 साल चाहिँ नि एकदम बिना रक्तपात राजा वीरेन्द्रले बहुदलीय व्यवस्थालाई स्थायित्व दिलाएका हुन् जस्तो लाग्छ, या चाँडै दिएका हुन् या ढिलो दिएका हुन्, या त्यो के हो, त्यो समयको माग थियो? यहाँको दृष्टान्त के हो?
अब समयको माग भन्दा पनि समयको माग पार्टीहरूको माग थियो। अब समयको माग त किन कसरी भने समय भन्ने कुरा त असमयको छ।
अचम्मको छ हजुर।
अब समय भन्ने के हो, समयलाई चाहिँ हामीले नै म्यानिपुलेट गर्ने हो भन्दाखेरि पार्टीहरूले म्यानिपुलेट गरे र त्यो कसरी गरे भनेदेखि सबै पार्टीहरू लागे, काङ्ग्रेसहरू कम्युनिस्टहरू मिलेर गणेशमान सिंहको तत्त्वावधानमा सबै पार्टीहरू मिले। त्यसमा चाहिँ भारतको पनि
साथ र सहयोग भयो।
साथ र सहयोग थियो।
हजुर
त्यो भएपछि अनि अब जनता पनि उभेर आए र पञ्चायत व्यवस्था देखिरहेकाहरूलाई, नयाँ जेनेरेसनलाई त अब बहुदल आएपछि के के न हुन्छ भन्ने पञ्चायत व्यवस्था देखियो। मुख्य कुरा बोल्ने हामीले पाएनौँ भन्ने थियो त्यहाँ। विकासको हिसाबले त थिँदै थियो राम्रै, त्यो विकासभन्दा पनि जनताले के छ भने राजनीतिक स्वतन्त्रता त्यो बेला थिएन र राजनीतिक स्वतन्त्रता चाहिन्छ भन्ने भयो। र पछि वीरेन्द्र राजा महेन्द्रले पनि त्यो चिज गर्न खोजिबक्सेको थियो। उहाँको चाँडै निधन भयो, स्वर्गीय भयो।
हजुर।
र उहाँले चाहिँ बहुदल आफ्नो लाइफ लाइनमै दिने उहाँको विचार थियो, त्यस्तो पनि थियो। र वीरेन्द्र सरकारले पनि म गर्दैछु भन्ने हुकुम पनि भएको थियो, किनभने पञ्चायतबाट उहाँ पनि वाक्य भइसकेको थियो। किन पञ्चायतमा बढी घुसखोरी चल्न थाल्यो।
ए
पछि महेन्द्रको टाइममा बहुतै राम्रो फेर थियो, दरबारका सचिवहरू पनि फेर थिए र पञ्चहरू पनि फेर थिए, राम्रो थिए। पछि चाहिँ राजा वीरेन्द्रको टाइममा दरबारका सचिवहरू पनि
अलमोस्ट अल करप्टेड हुन थाले।
अलमोस्ट अझ खास गरिकन त एडिसीहरू नै त्यस्तो बुझ्ला, के एक्सेप्सन बाहेक, कोही मल्ल जज साहब बाहेक अरू त अब नाम किन भनौँ, अहिले नाम किन भनौँ,
ए त्यो जुन सत्ताको उन्माद हुन थाल्यो। अहिले किन भन्नु, ठिक छ। समग्रमा राज्य सत्ता सञ्चालन चाहिँ नि अलिकति करप्सनतिर लाग्यो।
करप थियो, करप आए। अनि जनता छ नि पनि अनि वाक्क ब्याक्क भइसक्यो,
फेरि जनताले त हरेक 10 वर्षमा परिवर्तन चाहिरहेको छ यो देशमा श्रीमान, भइरहेको छ यहाँ।
चाहिर भइ पनि रहेको थियो, भइरहेको थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ हुँदा जनताले चाहिँ बहुदललाई दिन खोजेका हुन्, तैपनि पञ्चायत जित्यो भनौँ, त्यो मार्जिनल उसमा जितेको थियो जित्नु पनि। र सुधारिएको पञ्चायतले के के गर्छ भन्ने भयो। पछि राजाले त्यति सुधारिएको गरिबक्सेन, तर एउटा के गरिबक्स्यो भने डाइरेक्ट इलेक्सन गराइबक्स्यो उसमा, र 5 वर्ष स्थायी सदन एक स्थायी हुँदा यसलाई 5 वर्ष गराइबक्स्यो एक कुरा। र त्यसले गर्दा झन् विकृति आयो त्यहाँ। सूर्यबहादुर थापा प्रधानमन्त्री भयो, सूर्यबहादुर थापाका विरुद्धमा अविश्वासको प्रस्ताव लोकेन्द्रले ल्याए, लोकेन्द्र आएपछि अरूले ल्याउनु खोजे, यस्तै गरेपछि अस्थिर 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 गरेर 46 सालदेखि
पञ्चायती व्यवस्था पनि लगभग अस्थिरताको एउटा मार्गतिर,
पञ्चायत व्यवस्था होइन कि 36 सालपछि, 36 सालपछि चाहिँ अनि अस्थिरताको उसमा वातावरण चल्यो।
ए ओके, मार्गतिर गयो।
जब यो जनमत सङ्ग्रह पश्चात गठन भएको जुन सरकार हो, अस्थिरता अस्थिरता भएर र 36 सालपछि 10 वर्षमा परिवर्तन अवश्यम्भावी भइहाल्यो।
ए सरकारहरू चाहिँ नि
र ऊ पनि भयो, मैले भनि पनि सकेँ, सबै मिलेर उ गरे। अनि राजा वीरेन्द्रले त्यो बहुदल बक्स्यो, त्यो
अब एक प्रकारको गोलमेज सम्मेलन जस्तै ल सबै मिलेर देश बनाऊ भन्ने कुरा निस्कियो होइन?
हो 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 हो
त्यसमा राजा, प्रजा, नेता, दल सबै मिलाउँ, इन्डियाको पनि समर्थन लियौँ भन्ने भयो।
हो सब भइ पनि राखेको थियो, अब भइरहेको थियो, राम्रै भइरहेको थियो। पछि 58 सालमा चाहिँ वंशनाश भयो राजाको वंशनाश भएपछि अनि गोलमाल फेरि सुरु भयो।
फेरि देशमा अर्को एउटा अस्थिरताको अध्याय लेखियो।
अर्को अब त्यो पनि हुन्छ, अब दिपेन्द्र लगाइन्छ युवराज दिरानले, तर अब अहिले जुन किसिमको मिडियाहरूले उसले भन्दाखेरि के भनिरहेछन् भने अनि यसमा पनि ठुलो षड्यन्त्र छ भने इन्डियाले त सरेआम भनिदियो, हामीले गराएको भनिदियो, अस्ति कुन चाहिँले भनिदियो त्यहाँ।
त्यतिखेर 58 सालको घटना घट्दाखेरि हजुर के न्यायाधीश सर्वोच्चको हुनुहुन्थ्यो
हो
होइन?
हो
एउटा न्यायाधीशको बेन्चमा बस्दाखेरि त्यो कहाली लाग्दो कहानी सुन्दा कस्तो फिल भयो यहाँलाई?
हो हो त्यो बेला त डरलाग्दै फिल भएको थियो कि त्यो बेला उसमा हामी त अचम्मै भएको थियौँ सायद राजाको उसमा।
है, एउटा देशमा सम्पूर्ण राजा जस्तो।
अझ त्यो मात्रै होइन, त्यो बेला अनि हामीलाई के आशंका पनि भयो भने यो दिपेनले गरा होइन, मेरो आफ्नो व्यक्तिगत उसमा यो दिपेनले मात्रै, दिपेन चाहिँ एउटा माध्यम बनेका हुन्, तर यसको पछाडि ठुलैको हात छ, ठुलैको हात हुनुपर्छ, ठुलै शक्तिको हात हुनुपर्छ भन्ने जुन थियो त्यो चाहिँ वास्तवमा सत्य पनि हो।
हजुर
र मलाई चाहिँ व्यक्तिगत के डर भयो भने अब हाम्रो देश स्वतन्त्र रहँदैन कि भन्ने भयो। र वास्तवमा अहिले त्यस्तै भइराखेको पनि छ। अहिले स्वतन्त्र हामी, झन्डा हाम्रो स्वतन्त्र छ, हाम्रो नाम स्वतन्त्र छ, तर काम साम जम्मै कस्तो कस्तो छ।
श्रीमान, अब एकचोटि फेरि त्यो 58 पछाडि अब हामी साल साल सालमा गइरहेको छौँ।
अब एकचोटि अझै एउटा भनिदिइहालौँ यहाँको बहुत ऐतिहासिक मार्मिक कुरा।
79 भन्नुहुन्छ
राजाको राजतन्त्र भएसम्म पुरा स्वतन्त्र थियो
के स्वतन्त्र थियो देश?
देश चाहिँ पुरा स्वतन्त्र, इन्डियाले हस्तक्षेप गर्न पाएको थिएन। खालि चाहिँ नि उसले चाहिँ बेला बेलामा प्रस्ताव पठाइरहेको थियो, हामीलाई परराष्ट्र देऊ, डिफेन्स देऊ, हामीलाई सुम्प भनेर पठाइरहेको।
ओके।
राजा वीरेन्द्रले त्यो सबै अस्वीकार गर्दै रहेको थियो। र कहाँसम्म भयो भने उसमा दक्षिण अमेरिकामा निकारागुवामा सम्मेलन हुँदाखेरि राजीव गान्धी र वीरेन्द्रको भनाभनी भयो
ए
भन्दाखेरि राजाले उ गरेर whatever you can do you can do भन्ने हुकुमै भयो भन्ने सुनिन्छ राजीवलाई।
ए
राजीव त्यतिसम्म नकारात्मक भइसकेका थिए। त्यहाँ उसमा राजा वीरेन्द्रप्रति त उनी धेरै नेगेटिभ भइसकेका थिए त्यो उसमा।
भनेपछि एउटा काइन्ड अफ एकदम dialogue between the two state of head होइन?
हो हो भने त्यो त एउटा नन पोलिटिकल डायलग भयो नि त, नन डिप्लोमेटिक त्यस्तो किसिमको पनि भयो।
हो हो
र यो सब कुरा चाहिँ यसो भयो।
भन्ने इतिहासमा एउटा बस्यो।
र यी सब कुराहरू चाहिँ अब हामी अब सानो देश दुर्भाग्य हाम्रो भनौँ, चारैतिर हामी ल्यान्डलक छौँ, अब सबै उसैमाथि भर पर्नुपर्छ, केही पऱ्यो कि उसले नाकाबन्दी गरिदिइहाल्थ्यो। अरू हुँदा हुँदा राजा वीर महेन्द्रले चाइनाबाट रोड बनाउँदा पनि नाकाबन्दी खेप्नु पऱ्यो हामीले, चाइनासँग उ गर्दा पनि नाकाबन्दी खेप्नु पऱ्यो हामीले।
ल अब मैले हजुरलाई 58 साल पछाडि लगेँ 59 माघ 19 गतिमा होइन, 2061 माघ 19 होइन, माघ 19।
65मा
राजा ज्ञानेन्द्रले जब राज्यरोहण, जब सबै वंशनाश पछाडि राज्यरोहण गरिसकेपछि तपाईँ त न्यायाधीशै हुनुहुन्थ्यो होइन?
न्यायाधीश थियो।
त्यतिखेर जब प्रत्यक्ष शासन मैले लिन्छु भन्दाखेरि सर्वोच्चको न्यायाधीशहरूसँग सल्लाह परामर्श केही लिया थियो?
कसैसँग
भनेपछि अलिकति कानुनन म सही छु कि गलत छु?
कसैसँग कानुन त उहाँले कसैको सल्लाह लिएन।
एक कुरा। दोस्रो कुरा, उहाँले जुन प्रत्यक्ष शासन उहाँले ग्रहण गर्यो त्यो पनि संविधान विपरीत भएको थियो हाम्रो देशमा।
भनेपछि त्यो क्या कानुनको किताब पल्टाउँदा श्री 5 ज्ञानेन्द्रले लिएको कदम कानुनन गलत थियो, संविधान सबै संविधान त गलत थियो।
संवैधानिक संवैधानिक हो। खालि के भयो भनेदेखि उहाँले जुन संविधानको धारा टेक्यो त्यो चाहिँ इमर्जेन्सीको धारा टेकेको थियो उहाँले।
ओके,
त्यो इमर्जेन्सीको अवस्था पनि थिएन, त्यो इमर्जेन्सी पो लागू गर्न सकिन्छ, इमर्जेन्सीमा लिनै त पाइन्न नि। अब त्यस्तो किसिमको उहाँले गैर संवैधानिक गर्यो। र त्यो बेला यदि कानुनीहरू संवैधानिकहरूसँग सल्लाह गरेको भए हामीहरूले सायद अर्कै सल्लाह दिन्थ्यौँ होला भन्छु नि।
भनेपछि खालि सुरक्षा निकायसँग मात्र सल्लाह गरेर यो कदम लिएको हो त?
सुरक्षासँग गरी लियो होला, त्यो त जरुरी
हाम्रो न्यायालयको कुनै पनि प्रधान न्यायाधीश कोही पनि कसैसँग सानो छैन, कर्मचारी मुख्य सचिवसँग पनि छैन।
कोही छैन।
अनि यो एउटा त्यो उपज मान्न सकिन्छ श्रीमान, यो जस्तै दलले जुन शेरबहादुर देउवाको या दलहरूले देखाएको आक्रान्त एकदम अव्यवस्थापनको पनि एकदमै त्यो एकदम माथिल्लो सीमामा पुगिसकेको र अर्को साइडमा माओवादीले चाहिँ नि दिनका दिन यति मान्छे मार्यो उति मान्छे मर्यो भनेर चाहिँ नि हाम्रो सञ्चारको साधनहरूमा आइरहेको अवस्थामा ज्ञानेन्द्र म पपुलर हुन्छु श्री 5 ज्ञानेन्द्र भनेर लिएको कदम हो जस्तो लाग्छ। के होला त उहाँको मेन्टालिटी के डेभलप भएको थियो र जसको कारणले चाहिँ उहाँले चाहिँ त्यो प्रत्यक्ष शासन कि त महेन्द्रको आत्मा छिर्यो, के थियो होला जस्तो लाग्छ?
आत्मा छिर्या त होइन, अब आत्मा छिर्यो भनौँ न, आत्मा छिर्या होइन, उहाँले म महेन्द्र हुन्छु भन्न खोजे पनि होला जस्तो लाग्यो। त्यहाँ बुवा जस्तै म पपुलर हुन्छु भन्ने पनि होला, आफ्नो देशप्रति उहाँलाई माया पनि होला। तर उहाँको कदम चाहिँ संविधान सम्मत थिएन। र दोस्रो कुरा के छ भने त्यो बेलाको परिस्थितिमा यो कदम चाल्नुपर्ने पनि अवस्था थिएन, एउटा कुरा
कथाले त्यो मागिरहेको थिएन।
ऊ थिएन। जस्तो भनौँ न, अब संविधान छ, संविधानलाई को जीवितै रहेको अवस्थामा त्यो अधिकार प्रयोग गर्ने उहाँको गैरकानुनी हुन्थ्यो। र जुन किसिमको जुन धारा उहाँले प्रयोग गर्यो त्यो धारा त झन् हुँदै भएन, थिएन, त्यो त एकदमै गैर संवैधानिक हुन्थ्यो। अब उहाँले चाहिँ बरु यसो गरे भए हुन्थ्यो कि मैले संविधान दिएको हो, मैले संविधान दिएको हो, त्यस कारण म संविधानदेखि माथि छु र सम्पूर्ण अधिकार ममा निहित छन् भनेर आफ्नो राजकीय परम्परागतको अधिकार प्रयोग गरे भए के हुन्थ्यो, एउटा अलिकति हुन्थ्यो टु सम एक्सटेन्ट।
त्यसलाई
किन संविधान यो फेल भयो र म मेरो यो हुनाले म यस्तो भन्ने भए के हुन्थ्यो, माने मेरो आफ्नो व्यक्तिगत कुरा है, कुनै कोहीसँग मैले सरसल्लाह गरे होइन, हुन्थ्यो होला। अब त्यो संविधान अन्तर्गत त बिल्कुलै मिलेको थिएन मेरो आफ्नो हिसाबले, एउटा कुरा। दोस्रो कुरा उहाँले चाहिँ डाइरेक्ट लिनु नै नहुनुपर्ने हुनुपर्ने हुन्थ्यो, डाइरेक्ट जुन शासन लियो त्यो पनि भएन।
गलत कदम भयो।
दोस्रो उहाँले चाहिँ शेरबहादुर देउवालाई पछि बनायो, हटायो, असक्षम भनेर हटाएर 61 सालमा जुन उहाँले 61 होइन 59 61मै
61 माघ 9 19 गते
61 सालमा जो उहाँले त्यो त झन् झन् नमिल्ने कुरा थियो। भएन भने उहाँले अर्को के गर्नुभयो भने, हुन त यो ऊवाला मान्छेलाई सुन्दाखेरि नराम्रो लाग्ला, राति गएर छापामार शैलीमा गएर देउवाको घरमा मारे, सारा सबै बत्ती सत्ती सबै काटेर उ गरेर त्यो छापामार शैली त्यो गर्नु पनि एउटा अराजकताको
तारै काट्या भन्ने कुरा आयो होइन। त्यतिसम्म मतलब शासनलाई त्यो पद्धतिमा लगेर त्यो गिराउनु पर्थेन।
हो। त्यस्तो अवस्थै थिएन नि।
हो,
शेरबहादुर देउवालाई गरे उसले मानिहाल्थ्यो उनी।
त्यसै अनपपुलर थिए नेताहरू।
त्यत्रो गरेर छापामार शैलीमा गरेर उ गर्नुपर्ने अवस्था नै थिएन।
अब उहाँलाई कसले सल्लाह दियो ईश्वर जानुहोस् है, कोही राम्रो राम्रो मान्छे त उहाँले सल्लाहै दिएन नि।
त्यो अहिले भनिन्छ।
नत्र अर्को कुरा के थियो भने उहाँको हातमा जुन शासन परिसकेको थियो, एउटा भगवान्को कृपाले फेरि फेरि शक्ति फर्केर आएको थियो, त्यसलाई उहाँले सदुपयोग गर्न सक्नु भएन। त्यहाँ सदुपयोगै हुन्थ्यो, उहाँबाट हातमा जाने नै थिएन, राजतन्त्र पनि जाने थिएन।
तर उहाँमा एउटा अहम पनि छ भन्ने मफसलमा कुरा आएको छ पूर्व न्यायाधीशज्यू। एउटा सानो म स्टोरी, जतिखेर उहाँहरूको जस्तै भाइ भरदार अथवा दाजुभाइको घरमा खानपिनको एउटा डिनर रात्रि भोजमा जब वीरेन्द्र सरकारले केही भने भने ज्ञानेन्द्र सरकारले सुन्थे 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 अरे, त्यस पछाडि उनले दिनु पर्यो डायलग, दाजुभाइमा त चल्छ नि होइन, हजुरले मर्जी भएको ठिक छ तर म हजुरभन्दा धेरै अगाडि राजा भइसकेको मान्छे हो भनेर भन्थे अरे। स्टोरी त्यो छ। त्यस्तो उहाँमा अहम पनि थियो अरे।
अनि थियो थियो त्यो थियो।
एनिवे, अब म अलिकति हामी यो पोडकास्टलाई अन्तिम अन्तिममा लग्दैछौँ। अब हजुरलाई अलिकति फेरि अनुभव, 62-63को जनआन्दोलन भइरहँदा कलङ्कीमा चाहिँ नि त्यो जुन अब राजाले जुन यो 62-63को जुन यो चाँडो भयो जस्तो लाग्छ कि उहाँले होइन जनताको नासो जनतालाई नै चाँडै छोडिदिने भनेर चाहिँ चाँडै नै फेरि त्यो लोकतन्त्र या चाहिँ त्यो फेरि संसदलाई बिउतुनी काम गरिदिनु भयो, एकदमै रक्तपात धेरै नभइकन। र एउटा भनाइ छ त्यो 9वटा स्टिच लाउनुभन्दा एउटा स्टिचमै चाहिँ नि हामी तयारी हुनुपर्छ भनेर उहाँले चाँडै घाउ बन्द गरिदिए भनेर उहाँको दरबारको एउटा स्टेटमेन्ट छ होइन, त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ। हो, त्योमा हजुरलाई के लाग्छ 62-63को आलेखलाई यसो अलिकति संस्मरण गरौँ।
अनि 62, वास्तवमा 62-63कोमा त जुन किसिमको निस्क्यो त्यो माओवादी मिसिएपछि भएको
गुलेली ग्रुप छापामार ग्रुपहरू आएपछि
हो। त्यो सबै निस्किएपछि गएको हो र त्यसले चाहिँ उग्र रूप लियो पनि। र यी सब कुराहरू यसको पछाडि विभिन्न कारणहरू छन्। अब त्यो कारणहरू किन गरौँ। एक त राजाको पनि अब शासन शैली पनि अब त्यस्तै भयो। दोस्रो कुरा, अर्को कुरा के थियो भने राजाले जब यो आफ्नो हातमा लिइबक्स्यो, इन्डिया भ्रमण सरी भयो, कहाँ सरी भयो, अनि त्यो बेला इन्डियन प्राइम मिनिस्टरले सल्लाह, मनमोहन
सिंह हजुर,
सिंह हुनुहुन्थ्यो, उहाँले चाहिँ सल्लाह दियो। उहाँको सल्लाह पनि उहाँले मानेन, गरेन, केही पनि गरेन।
ए
या त उहाँसँग सल्लाहै लिनु नहुने, सल्लाह दिएपछि कमसेकम उहाँको केही गरे अब कसो हुन्थ्यो,
केही प्रतिशत त लागू गरिदिनु पर्ने थियो।
केही थियो कि भन्ने थियो कि। अब त्यो नगरेर उहाँले अब एकाएक लियो पनि, एकाएक चाहिँ फेरि देउवा सरकार विघटन गरिबक्स्यो, एकाएक फेरि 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 लिइबक्स्यो। यी सब कुरा गर्दाखेरि अनि भारत चिडियो
फेरि एकाएक गिरिजा प्रसादलाई संविधान फेरि त्यसमै ल्याएर फेरि प्रधानमन्त्री बनाइबक्स्यो।
हो, अनि भारत चिडियो, चिडिएर यसो नगर भनेर भन्दा भन्दा पनि चिडियो। चिडिएपछि अनि 62-63मा त उहाँकै भारतकै पुरै हात छ
त्यही भएर दिल्लीमा पेनड्राइभ वार्ता भयो।
हो। पेनड्राइभ भारतमा उसैले 12 बुँदे समझदारी गरेर पठाएको त
त्यही पेनड्राइभमा हालेर 12 बुँदे समझदारी पठाइदिए
हो। पठाएपछि त अनि उहाँले नछोडी सुखै भएन, त्यस्तो अवस्था भयो।
है।
त्यस हुनाले यी सब कुरा के छ भने हाम्रो देशमा एउटा के छ भने स्वतन्त्र रूपमा हामीले काम गर्न पाएनौँ, छँदैछ। तर त्यो पनि के छ भने भारतको हर हमेसा दबदबा दबदबै हामी कहाँ यहाँ भइरह्यो। र अर्को कुरा के थियो भने महेन्द्र र वीरेन्द्रको शासनको कालमा जुन भयो त्यो बेला पनि अब नेहरूलाई पनि त्यति मन परेको थिएन, इन्दिरा गान्धीलाई पनि मन परेको थिएन, झन् राजीव गान्धीको त कुरै भएन। ऊ मान्छे त राजनीतिकै मान्छे होइन, पाइलटबाट आएको मान्छे, खालि पावर पाएर मात्रै पावर सदुपयोग दुरुपयोग गर्ने मात्रै हो। त्यस्तो अवस्था थियो। अब नेपाललाई सानो देश भनेर हेपेको अवस्था, नेपालको के महत्त्व छ त्यो चाहिँ बुझ्नु नभएर सानो देश भनेर हेप्ने अवस्था भयो।
र त्यसको परिणाम पनि अब उनले भोगे त्यहाँ, उनको भोगे। त यी सब कुराहरूले गर्दाखेरि अब भारतकै इसारामै चल्ने हमेसा अलि स्वतन्त्र हुनु खोज्यो भने यस्तै गोलमाल भइरहन्छ।
ठिक छ, अब त्यतातिर नगएर अलिकति फेरि एउटा अर्को म एउटा सानो जुन हाम्रो अहिले स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको के स्टेटमेन्ट आयो भने, मलाई थाहै नभइकन संविधानमा चाहिँ अब हजुर त संविधानको एउटा रक्षार्थ कानुनको एउटा व्यक्ति होइन, मलाई थाहै नभइकन धर्मनिरपेक्ष राखिएछ अथवा धर्म हटाइएछ हिन्दू धर्म भन्ने कुराहरू अहिले छ्यापछ्याप्ती छ। यो कुरा के हो, सही हो अथवा यो कुरा नहुनु पर्ने थियो, के लाग्छ यहाँलाई?
सुशीलले के गिरिजाले पनि भन्नुभयो नि त्यो त,
गिर्जाले पनि भन्नुभयो।
गिरिजाले म थाहै नभएर नेम्वाङले थपिदिएछ भन्नुभयो।
ए भनेपछि सुभाष नेम्वाङको मात्र एकल अथवा त्यो अलिकति के भने जस्तो हो, त्यो शब्दका जालहरू मिलाएर हाले,
उनले कति करोड खायो भने त्यो बेला थियो के अरे, हो होइन ईश्वर जाने, अहिले त्यो त अब हामीलाई त केही थाहा भएन, तर उहाँले थपिदियो भन्ने अब उहाँकै उसमा ऊ थियो। र वास्तवमा नेम्वाङहरू के थियो भने उहाँ क्रिस्चियन भइसकेको थियो भन्ने पनि सुन्छु, अनि ईश्वर जान्नुहोस् के थियो उहाँ उसमा। र अर्को कुरा के भने अब यो राई लिम्बूहरू हिन्दूभन्दा पनि अब उनीहरूको बेग्लै बेग्लै धर्म पनि हुन्छ र हिन्दू धर्म नहोस् भनेर क्रिस्चियन जगतले त चाहेको पनि थियो। त्यो
त्यही अनुरूप भयो यो।
उनीहरू भएको भन्दाखेरि केही न केही ठुलो चलखेल त भएको छ त्यहाँ।
ओके, र अब अन्तिममा हामी पूर्व जज सर, हामी अन्तिममा 2072 असोज 3 मा अब हामी ड्र्याग गर्छौँ एकैचोटि ल्यान्डिङ। त्यो पछाडि देशमा एउटा लोकतन्त्र, अघि तपाईँले पटक पटक भनिरहनु भएको छ बोल्न पाएन बोल्न पाएन। अब अहिले तपाईँको दृष्टान्त तिनवटा कुरा, अहिले साँच्चीकै यो देशको जनताले बोल्न पाइरहेको छन् यो अहिलेको लोकतन्त्र र गणतन्त्रमा है, एउटा प्रश्न। र दोस्रो प्रश्न चाहिँ नि के भन्दाखेरि 2072बाट 82मा हामी प्रवेश गर्दा गर्दै तपाईँको दृष्टिले के देख्छ यो समुन्नत स्वतन्त्रता भनेर लोकतन्त्रको दुईटा हामीहरू चाहिँ एउटा समानता र स्वतन्त्रताको भनेर दुईटा नारा दिएका छन्, त्यो हामीले अनुभव र यहाँले पनि अनुभव गर्नुभएको छ, के छ यो अलिकति मलाई दुईटा पहिला भन्नुहोस् अनि तेस्रो प्रश्न राख्छु।
अब अहिलेको संविधानमा सबभन्दा ठुलो विमति मेरो
बोल्न पाइएको छ?
बोल्नेको कुरा त छोडिदियो, सङ्घीयता, म चाहिँ सङ्घीयताको विरोधी छु।
ओके,
अन्त अब मान्छेले भन्दाखेरि मलाई मसँग रिस गर्लान्, दुश्मनी पनि गर्लान्। सङ्घीयता चाहिँ यो देशमा टिक्न सक्दैन, त्यो हुन पनि सक्दैन।
कारण के? 1 2 3।
एक त के भयो भने एक त हाम्रो एकात्मक संविधान सुरुदेखि एकात्मक देश हो।
ओके,
एकात्मक देश चाहिँ ऊ हुँदैन,
सङ्घीयता हुँदैन,
सङ्घीयता हुँदैन एकात्मक उसमा, एउटा कुरा। दोस्रो कुरा के छ भने हाम्रो जस्तो सानो देशमा सङ्घीयता चाहिँ नि के छ भने त्यो सुरक्षाको दृष्टिले पनि भएन र स्रोत र साधनको दृष्टिले पनि भएन।
स्रोत र साधनकोले
स्रोत अब अहिले ऋण कति खर्ब ऋण चाहिँ भइरहेको छ पुग्यौँ हामी,
27 खर्बमा पुग्यौँ हामी। कङ्ग्रेचुलेसन यहाँलाई, यहाँ पनि भागीदार हुनुहुन्छ, 87,000 टाउकोमा परेको छ,
अनि 87,000 है। अब त्यस्तो हुँदाखेरि अब यो जुन किसिमको यो अवस्था छ सङ्घीयतामा 7-7 प्रदेश बनाएको छ, 7-7 प्रदेशमा सबै उही केन्द्र सरकारकै मन्त्रीमण्डल छ, केन्द्र सरकारकै पार्लियामेन्ट छ, सबै सेवा सुविधा छ।
सेवा सुविधा छ।
अब यो सब यसले धान्न सक्छ।
यहाँलाई जानकारीको लागि मैले भनिदिउँ, हाम्रा पूर्व अहिलेलाई पूर्व भनौँ प्रचण्ड 14वटा हुनुपर्छ भनेको छ, 7वटाले होइन 14वटा उहाँको परिकल्पना नेपाललाई सिङ्गापुर बनाउनलाई या स्विजरल्यान्ड बनाउन।
हो, अब 7ले त यो भइरहेको छ, 14ले झन् कस्तो गर्ला। अब अर्को
27को सट्टा हामीलाई 54 खरब हुन्छ होला।
कुरा एउटा ऊ छ अघि। अब माओवादी जन्मे 52 सालमा। अब यी कसरी जन्मे, यिनको पृष्ठभूमि त छँदैछ, छँदैछ। यी सब यस्तै किसिमको छ उसमा। हुन त त्यो बेला ऊ आइसकेको छ, बहुदलीय व्यवस्था आइसकेको छ,
आएर सही आम निर्वाचन भएर गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री खाइसके।
निर्वाचन त्योमा हात हतियारै उठाउनु पर्ने अवस्था थियो त, एउटा कुरा
त्यो त इतिहासमा एउटा प्रश्नै छ।
है थियो त त्यो बेला। अब त्यो बेला चाहिँ अब साँच्चै नै माओवादी नै पार्टी खोलेर पनि चुनावमा भाग लिएर हराएर अब अहिले किन चुनावमा भाग लिइरहेको छन् त्यही?
होइन, माओवादीको अर्को एउटा यहाँनिर अर्को भाष्य पनि भनिदिन्छु, शिवराज ज्ञानेन्द्रलाई चाहिँ नि पार्टी खोलेर आऊ र चुनाव जित अनि त्यसो लड भन्ने, अनि उहाँहरू पनि किन बुलेटमा गएको, ब्यालेटमा आएको भए हुन्थ्यो नि त, होइन?
हो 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 हो
त्यहाँ एउटा प्रश्न छ नि त, दुईतिरको जोडेको प्रश्न।
सबैले त्यही भनिरहेको छ। उहाँलाई सोध्छ भने चुनाव लडेर, अब चुनाव लडेर आउने भएपछि त्यो राजाको अवस्था रहन्छ त। उहाँले जुन राजा खोजिराखेको छ अथवा जसले राजावादीले राजा खोजिराखेका छन्, त्यो भने चाहिँ के छ भने हेड अफ the state, त्यो चाहिँ राजनीतिभन्दा माथिको अवस्था। अब अहिले अरू किन भनौँ, विद्या भण्डारी राष्ट्रपति दुई पटक हुनुभयो। राष्ट्रपति भनेको राष्ट्रको पति हो, त्यो पार्टीको पति होइन। अब उहाँले पार्टीमा आउनुपर्ने भयो, उहाँले उभिरहनु भएको के उहाँलाई पार्टीमा आउन सुहाउँछ? एउटा कुरा नि मेरो आफ्नो व्यक्तिगत रूपमा, उहाँ त राष्ट्रपति, या त राष्ट्रपति जानै हुन्थेन, म त पार्टीमै बस्नु भन्नुपर्छ,
उपाध्यक्ष भइसक्नु भएको थियो पार्टीमा, अध्यक्ष खाएर प्रधानमन्त्री भएको भए हुन्थ्यो, होइन?
प्रधानमन्त्री भए हो हुन्थ्यो, उहाँ राष्ट्रपति हुने किन जानुभयो?
सिम्पल रोड म्याप छ त।
दुई दुईपल्ट राष्ट्रपति भयो, अनि फेरि फर्केर भनेपछि यो देशमा राष्ट्रपति भने फाप्यो त भनौँ न।
ओके। अनि पूर्व श्रीमान, तपाईँबाट अब मैले अपेक्षा गरेको है, अन्तिममा छौँ हामी। हामी अब तपाईँले एउटा 2007 सालदेखि हामी सरर 82सम्म आयौँ, सबै राजनीतिका फेरबदल नालीबेली गऱ्यौँ। 82 सालको हामी श्रावणमा छौँ अहिले, होइन? तपाईँहरूले यो नेपाललाई जे जे आफ्नो तरिकाले then दिनुभयो, कानुनका किताबहरू कतिवटा फैसलाहरू गर्नुभयो होला, कतिवटा चिजहरू कलेजमा राम्रा राम्रा विद्यार्थीहरू उत्पादन गर्नुभयो होला, आफूले सकेको एउटा व्यक्तिले गर्ने हो, राज्यलाई ट्याक्स तिर्नेदेखि लिएर एउटा राम्रो सिभिलियन बन्ने हो। यो भनिरहँदा अब हामी यो जेनेरेसन, तपाईँको पछाडिको जेनेरेसन कस्तो देख्नुहुन्छ? हामी सुरक्षित छौँ नेपालमा? हाम्रो सार्वभौम सत्ता, हाम्रो आर्थिक उन्नति, हाम्रो प्रगति, हामीहरूको पछाडि आउने अर्को फेरि फ्युचरहरूका अर्को जेनजी ग्रुप भन्छन् त्यो बच्चाहरू, तिनीहरू हामी यो सबै छौँ कि कस्तो देख्नुहुन्छ तपाईँले दृष्टि?
अब देख्ने भने के हो भने मैले देख्ने र नदेख्ने भन्ने कुरा होइन कि हामीले त्यसलाई विश्लेषण गर्न सक्नुपर्छ।
ओके,
अब अहिलेको जुन अहिलेसम्मको उसले गर्दाखेरि यसबाट के के उपलब्धि भयो र यसका लक्षणहरू के के भए भन्ने त्यो आधारमा हामीले यसको भविष्य कस्तो हुन्छ भन्ने हामीले उ गर्नु।
हजुर,
अहिलेसम्म के भइरहेको छ भने यसो हेर्दाखेरि अब कुरा त धुमधाम गर्यो, गणतन्त्रको संविधान आयो, राष्ट्रपति आयो, सब आयो, स्वतन्त्रता या वा सबै भयो भन्दाखेरि बिस्तारै बिस्तारै कर्टेल भइराखेको पनि जस्तो हुँदा हुँदा अब बहुविवाह गर्न पाइने कानुन पनि आउन लाग्यो भन्ने चर्चा आइरहेको छ। एउटा हामी कता प्रतिगमनतिर गइरहेको छौँ कि अग्रगमनतिर गइरहेको छौँ, एउटा भनौँ न भन्दाखेरि त किन हामीले एक पत्नीको सिस्टम ल्यायौँ त? महिलासँग बहुपत्नी नै चलाइदियो भने चलिराखेकै थियो नि। अब त्यो सामन्ती व्यवस्था भन्ने अहिले यस्तो चाहिँ कम्युनिस्ट व्यवस्था, गणतन्त्र व्यवस्था आइसकेपछि फेरि बहुपत्नी व्यवस्थामा जाने एउटा अर्को कुरा, फेरि एउटा अर्को विधेयक आउँदैछ, त्यो सब पत्रकारहरूलाई कर्टेल गर्ने, नियन्त्रणमा लिने भन्ने भइरहेछ। भनेदेखि हामी बोल्ने स्वतन्त्रता के, ऊ स्वतन्त्रता के हो भन्दाखेरि अब यस्तै भइरह्यो भने राष्ट्रको प्रगति, राष्ट्रको दोहन मात्रै भइरहेछ।
तर 2063 को त्यो विद्युतीय ऐन त लागू गरिसक्यो त।
अनि
हामीलाई अहिले बोल्ने माथि छाँटेर सोचेर सभ्य तरिकाले बोल्ने भनेर विद्युत ऐन 2063 त आकर्षित गरिसकेको छ नि त।
त्यो
यहाँ हामीलाई कति भाष्य दिएको छन्, बोल्न पाइन्छ बोल्न पाइन्छ भने, अब बोल्न पाइन्छ कस्तो भने उही जान्नेलाई छान्ने तर मभन्दा कम जान्ने भने जस्तै। अब बोल्न पाइन्छ भने त, तर कस्तो भने उनीहरूको गुणगान गाउने चाहिँ बोल्न पाइन्छ भने छ श्रीमान, यहाँनिर कुरा त्यो छ।
अनि यहाँ हुँदा हुँदा एक दिन मैले के सोधेँ भने एउटा कोही मामुली मान्छे महाराजगञ्जमा पोलमा ल्याएर टाँसेछ, प्रधानमन्त्रीको नाम लिएर फलानु मुर्दाबाद भनेर त्यहाँ लगेर थुनिदियो भन्ने सुन्छु मैले भन्नुभयो। अब प्रधानमन्त्रीको विरोधमा बोल्न पाइन्न त्यहाँ। अब यस्ता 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 कुराहरू छन् भन्दाखेरि प्रधानमन्त्री त के हो भने एउटा जनताले निर्वाचित गरेको उसको त नेकी बदी त जनताले हेर्न पाउनु पर्यो नि त।
उसको काम कारवाही र जनताप्रति देखाएको व्यवहार सही गलत त जनताले बोल्न पाउनु पर्यो नि।
अनि त्यो हेर्नु पाउनु पर्ने, बोल्नु पाउनु परेन। अब त्यो भयो भने त्यो के उ भयो, त्यो भने त उही राजतन्त्रको अवस्था भन्ने आयो, त्योभन्दा पनि झन् बदतर अवस्था पो हुन लाग्यो।
त्यही त एउटा सिम्पल फन्डामेन्टल कुरा के छ भने राम्रो गरेको छ भने वाह वाह सरकार राम्रो छ भन्न पाउनु पर्यो हामीले, गलत गरेको छ भने यहाँनिर चाहिँ गलत भयो यो भन्दा अल्टरनेटिभ यो हुन्छ भन्न पाउनु पर्यो नि।
हो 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 हो। अब अरू किन भनौँ न, अब सुखी नेपाली समृद्ध नेपाल नारा छ जुन, अब त्यसको चाहिँ वाहवाहीमा बोल्न पाइने भने यो भएन ऊ भएन भन्ने बोल्न नपाइने भयो भने त कसरी हामीले प्रजातन्त्र आयो गणतन्त्र आयो भने।
अब अन्तिममा हामी एउटा के भन्दाखेरि देशले ठुलो रकमको ऋण बोकिरहेछ, तर पनि हामी सुखी नेपाल समृद्ध नेपाल भन्न पनि बाध्यतामा छौँ, होइन त? अब मैले अन्तिम यहाँको उसबाट दुई चार शब्द खर्चिदिनु होला कि तपाईँले यो देशलाई अब हाम्रो भविष्य के छ नेक्स्ट जेनेरेसनको, त्यति अलिकति व्याख्या गरिदिनुहोस् केही सेन्टेन्समा।
अब यस्तै भइरह्यो भने त, अब यस्तै भइरह्यो भने त भविष्य त राम्रो देख्दिनँ मैले।
यो लोकतन्त्र र यो गणतन्त्रमा
यो चाहिँ झन् झन् हामी
ऋण थपिँदैछ
झन् मार्नु पर्दै जान्छौँ, हुन्छन्। त्यस हुनाले त अब कसो भयो भने अब यो व्यवस्था फापेको जस्तो मलाई लागिरहेको छैन।
भनेपछि एउटा अहिले स्टेटमेन्ट आउँछ नि जसो त्यो हामीहरूको यो व्यवस्थाले कृषि प्रधान देश अचानक कुर्ची प्रधान देश भयो भनेर आउँछ स्टेटमेन्ट।
किन हो भनेको थियो अस्ति भाषण भने नि त, कस्तो मजासँग भनेको थियो बिचराले,
यो चाहिँ अहिले इन्डियाभित्र नै भइरहेछ, नेपालमा पनि अब 884 जना चाहिँ सांसद भएको देश होइन, it's amazing.
होइन? हो हो, भाइ खुसी प्रधान देश भइरहेको छ सब।
कृषि प्रधान देश, कृषि नै कृषि हाम्रो
अब अरूभन्दा पनि अब म यहाँ बालुवाटारमा बस्ने मान्छे हो, प्रधानमन्त्रीको क्वार्टर यहीँ छ, प्रधान न्यायाधीशको क्वार्टर यहीँ छ।
यहीँ छ, राष्ट्र ब्याङ्क यहीँ छ,
अनि त्यो बेला राष्ट्र ब्याङ्कसँग त केही समय उता आफ्नो हिसाब छँदैछ।
होइन जे होस् न अर्थको
अब त्यो बेला के पञ्चायतकालका प्रधानमन्त्रीहरू पनि आएर हेर्थे, सबै शान्तसँग हेर्थे। अब सेक्युरिटी हुन्थ्यो, अगाडि एउटा बस्थ्यो शान्तसँग, काहीँ केही चाहिँ। अब अहिले त हाई हुई गाडी त एकचोटि मैले गर्दाखेरि त 21 कि 22 वटा गाडी पछाडि लागेको कारगेट।
पुरा टार्गेट
अब त्यो जनताबाट उठेको मान्छेले जनतालाई के धाक लगाउँछ?
के सिक्युरिटी थ्रेट भने हामी बुझ्दै बुझ्दैन।
अनि सेक्युरिटी चाहिँ जनतालाई धाक लगा होइन
अहिले हजुरको हामी अब कमरेड विद्या भण्डारी भन्नु पर्यो होइन, उहाँले त छोडिसक्नुभयो नि त, राष्ट्रपति पूर्व राष्ट्रपति भन्नु पर्दैन अरे अहिले।
भन्नु पर्यो।
अनि कमरेड राष्ट्रपति कुनै बेला राष्ट्रपति भइरहँदाखेरि मण्डला माइतीघर मण्डलादेखि बानेश्वरको कन्फरेन्स हलसम्म चाहिँ नै पुरा रिसल्ला घोडा गाडी कार्पेट पुरै तामझाम गणतन्त्रको राष्ट्रपति, एउटा सिधा एउटा सानो गाडीमा एउटा सिक्युरिटी अगाडि एउटा सिक्युरिटी पछाडि लाएर फुत्त गएर सम्बोधन गर्दै हुनीमा यो देखियो रिसल्ला हजुरले भोग्नु पर्यो, यहाँ देख्नु पर्यो।
अब हो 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 हो, पुरा रिसल्ला सबै देखिरहेको छु नि मैले।
ठिक छ, जस्ता अन्तिममा केही भन्नु छ? अब यहाँलाई हामीले यहाँसम्म यो साक्षात्कार हामी यहाँ गरिरहेछौँ र पूर्व माननीय न्यायाधीश र यो हाम्रो यो अहिले अवकाश प्राप्त न्यायाधीशज्यूहरूको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र देशलाई 7 सालदेखि 82 सालसम्म चाहिँ अन्तरङ्ग हेर्दै हेर्दै आउनुभएको थियो। त्यही भएर नि हामीलाई यो पोडकास्टमा तपाईँलाई लिन एकदमै इच्छा थियो। सबै कुराहरू चाहिँ इतिहासका पानाहरूको नालीबाली बेली एउटा जीवित एउटा चाहिँ केमिस्ट्रीमा लिउँ भन्ने थियो। धन्यवाद छ यहाँलाई। अन्तिममा के भन्नु छ?
7 सालदेखिको व्यवस्था हेर्दैछु र मलाई के लाग्छ भने मान्छे परिवर्तन फर the betterment हुन्छ भन्ने मेरो विश्वास हो।
हजुर,
तर फर the बेटरमेन्टको सट्टा फर the worse परिवर्तन भयो भने त्यसलाई परिवर्तन भन्नेको मानिँदैन, त्यो त ऊ हो। र अहिले चाहिँ हामी अग्रगामी हुनुपर्नेमा ऊर्ध्वगामी जस्तो अवस्था जुन भइरहेछ। अब देशले विकास गर्यो, बाटोघाटो यसो उसो त भयो, सबै छ, र जनता पनि अब धनी पनि हुँदै गइरहेका छन्। तर के हो के हो जनतामा चाहिँ असन्तुष्टि, निराशा त्यो छ, किन भइरहेछ त भन्ने कुरा मूलभूत प्रश्न हो।
निराशा
त्यसको चाहिँ समाधान हुनु आवश्यक छ। अनि मात्रै
भनेपछि यो खालको म्यासेज हाम्रो देशको नेताजीहरूलाई पनि दिन चाहनुहुन्छ।
त्यो चिज चाहिँ हुनु पर्यो। अनि मात्रै हामी सुखी नेपाली, समृद्ध नेपाल भन्न सक्ने हुन्छ। र अर्को कुरा के छ भने हामी स्वतन्त्र छौँ, स्वतन्त्र रहिरहनुपर्छ। कतैबाट कुनै किसिमको अब काला पानी गइरहेछ, उहाँ उसमा गइरहेछ, खै कसैले केही बोले पनि सुनिँदैन, केही गरे पनि सुनिँदैन, अनि ऊ छ भन्दाखेरि बहुदल ल्यायौँ, जनता ल्यायौँ, जनताबाट चुनिएका हाम्रा प्रतिनिधि ल्यायौँ भन्ने त्यो प्रतिनिधि अब अहिले त यसो हेर्छु म, प्रतिनिधि सभा हो कि के हो के हो त्यो, नआए पनि दसौँ गरेका छन्, तलब खाएका छन्, भत्ता ल्याएका छन्, बुझेका छन्, हिँडेका छन् भने त्यसैको लागि आएको त।
आफ्नै भागभन्डामा दौडा दौड छ, कतिलाई त तलब पुगेन पनि भन्ने भएको छ। ठिक छ, अब बढ्ने छ, अर्कोचोटिमा हामी यो कुरा गरौँला।
तलब बढाऊ भन्ने पनि छ। हजुर हजुर, धन्यवाद, धन्यवाद।
हस्, नमस्कार हजुरलाई, जय होस्, हजुरको स्वास्थ्य राम्रो भइरहोस्, हामी फेरि धेरै कुरा गर्न पाइयोस्। आज म अलिकति हामी एउटा जीवित व्यक्तित्वसँग जसको उहाँले भोगेका इतिहास अनुभवहरूलाई चाहिँ नि तपाईँहरूलाई उहाँकै मुखाकृतबाट चाहिँ सुनाउने कोसिस गरिरहेको छौँ र हामीले पनि हाम्रा अग्रज नेताहरू जो चाहिँ नि देशलाई राम्रो समृद्ध र एकदम सुशासित बनाउन चाहन्छु भन्ने नेतृत्वहरूले देशलाई राम्रोसँग चलाइदिनुहोस्। हामीले त्यही नै तपाईँहरूबाट चाहिँ नि आशा गर्छौँ, भरोसा गर्छौँ र हामीलाई निराशामा परिणत नगर्नुहोस् भन्दै आजको लागि बिदा लिन्छु। नमस्कार।